सासु मम्मीलाई चाहिँ यो फ्यान दिएपछि हेरौँ न उहाँको रियाक्सन कस्तो हुनेछ। उहाँले चाहे जस्तो फ्यान दिएको छौँ। हामी नहुँदाखेरि चाहिँ उहाँलाई गाह्रो हुन्छ नि त नि। एउटा टर्च किनिदिइहाल्यौँ भने। यो एकैचोटि चारवटा बल्छ, मिलाएर दिनु न यो। आइसक्यो सामान लिएर। के के?
By, good night.
ल, हाम्रो साथीलाई गुड नाइट भन्नु त। दाहिने हातबाट के त धुने हातबाट बाई।
साथीहरू, घर पुगिसक्यो।
आउनुभयो। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ। साथीहरू, नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हाजिर भइसकेको छु हजुरहरूको माझमा। आजको भ्लग पनि बिहान बिहान सुरुवात हुँदैछ र म गइरहेको छु अब किचन। आज चाहिँ हाम्रो घरमा चाहिँ मेलाको परेवा काटिरहेछ साथीहरू। अस्तिदेखि चाहिँ हामीले पोलेर फ्रिजमा राखेको थियौँ अनि आज चाहिँ हाम्रो घरमा परेवा मासु पाक्दैछ। तर मलाई अब काट्नुपर्ने हुन्छ पहिला परेवालाई साथीहरू, होइन। अब हाम्रोमा चाहिँ के हुन्छ भने साथीहरू, मेलाको थान जुन हामी अस्ति मेला गएको थियौँ त्यो थानमा चाहिँ हाम्रो वर्षमा एकचोटि चाहिँ परेवा चढाउनै पर्ने हुन्छ भन्ने कुरा तपाईँलाई चाहिँ मैले अस्ति नै भ्लगमा भनेको हो, होइन। सो अब त्यही परेवा चाहिँ हामीले चाहिँ पोलेर फ्रिजमा राखेको थियौँ। आज चाहिँ त्यसलाई काटेर मस्त खानुपर्छ है साथीहरू। धेरै ठाउँमा चाहिँ परेवा खाँदैनन् होला, यो चाहिँ हुन्छ नि आफ्नो आफ्नो पूजा गर्छन्। पूजा त अब हाम्रोमा पनि काम लाग्छ कि, त्यो पनि अस्ति पनि हामीले चढाएको त्यो एउटा पूजाकै लागि हो। तर मान्यता र कल्चर भिन्नै भिन्नै हुने कारणले चाहिँ अब कोही चाहिँ खान्छन्, कसैले उडाउँछन्, होइन। हाम्रोमा चाहिँ अब धामी झाँक्री गर्छ नि, सो धामी झाँक्री गर्ने बेलामा पनि कहिले यो काम लाग्छ क्या, परेवाहरू काटिन्छ, यस्तो गरिन्छ, आफ्नो आफ्नो मान्यता। ल साथीहरू, अब चाहिँ म परेवाको मासु काटिदिन आँट्दैछु है। काट्न गएको खोइ बुढी देऊ नि त काट्ने। यहाँ चाहिँ अस्मिता, हाम्रो साथीले गुड मर्निङ भन अस्मिता।
Good morning.
आज ऊ पनि बिहानै उठेर किचनमा आयो ताकि चाहिँ मम्मी आउनुभन्दा पहिला म छिर्छु भनेर क्या।
साथीहरू, यहाँ म चाहिँ आज किचनमा छु। किचनबाट स्टार्ट हुँदैछ। यहाँ मेरो बुढाले मासु अनि अस्ति चढाएको मासु, हिजो त सोमबार परिहाल्यो, अनि सोमबार त हामी नखाने, अनि त्यही भएर फ्रिजमा राखेको थियौँ। अनि आज पकाउँदैछु परेवाको मासु। रेसिपी बनाऊ कि क्या?
परेवाको मासु के नर्मली जे मासु पाकिन्छ त्यसरी त्यसरी त पकाउने नि।
तैपनि।
ल बुढी, मैले मासु हजुर,
आज पकाउने बुढा। परेवा मासु पकाउने, किनभने साथीहरू म खाँदिनँ नि त, त्यही भएर विजयलाई पकाउन लाउँ कि क्या।
होइन, पकान।
हँ?
म नखाने। ए, म पका, म गएको उता अब। सो साथीहरू, अब अस्मिताले खाना पकाउँछ, सो म गएको अब घर सफातिर लाग्न, होइन। अब म घर सफा गर्दैछु। हजुर, खाना बनाइस्यो।
म एक्लै बस्नु, एक्लै बस न। मलाई मन पर्दैन क्या एक्लै यहाँ।
नगर्नु, नगर्नु। ल ल ल, हुन्छ हुन्छ, म फटाफट भएर ओछ्यान लगाइ मिलाइदिन्छु, त्यसपछि जाऊँ न। बा, ओछ्यान त मिलाएको त छैन साथीहरू, तर पुरा सरसफाइ चाहिँ गरिदिएछ हौ बुढीले। बेडमा त अब बेडमा एउटा बेडसिट लगाइदिनु पऱ्यो साथीहरू, तन्ना लगाइदिन्छु होइन, त्यसपछि बेडको काम कम्प्लिट। अनि आज साथीहरू सासु मम्मीको रियाक्सन जान्न पालो है। सासु मम्मीलाई चाहिँ यो फ्यान दिएपछि हेरौँ न उहाँको रियाक्सन कस्तो हुनेछ। उहाँले चाहे जस्तो फ्यान दिएको छौँ नि त हामीले। उहाँले चाहिँ भन्न के खोज्नु भएको थियो भने यस्तो फ्यान यस्तो चाहियो, यस्तोमा भन्नाले टेबल फ्यान चाहियो, फ्यान चाहियो तर टेबलवाला फ्यान, भुन्टेवाला फ्यान। सो हामीले भुन्टेवाला नै फ्यान दिएको छौँ साथीहरू सासु मम्मीलाई, होइन। र यो फ्यान चाहिँ साथीहरू हिजो भनेकै हो हामीले, होइन, 1700 कि 1800 भनेको थियो। सो हामीले बार्गेनिङ गरेर चाहिँ 1400मा लिएको। अनि सासु मम्मीले चाहिँ मलाई के भन्नु भने 3000वाला दिनु, किनभने हामी जुन फ्यान अहिले युज गरिरहेको छौँ नि हामी हाम्रो रुमको लागि उहाँ ससुराली घरमा, त्यो फ्यान चाहिँ मेरो ससुराबाले चाहिँ त्यो जमानामा अस्मिता सानी नै थिए त्यतिखेर चाहिँ त्यो फ्यान, त्यो पहिलेको टिनाको हुन्थ्यो नि त, अहिले सबै कुराहरू प्लास्टिकको आउँछ, त्यतिखेर सबै कुराहरू टिना फलामको हुन्थ्यो। अनि त्यो फ्यान चाहिँ उहाँले 2800 कि 2900 कि कति समथिङ 2800-2900को रेन्जमा लिनुभएको थियो त्यो फ्यान त्यो जमानामा विराटनगरमा। अनि मलाई त्यस्तै चाहियो, याद छ क्या उहाँलाई, किनभने बुढाबुढी नै जानुभएको थियो फ्यान किन्नलाई। अनि उहाँलाई याद छ क्या यस्तो 3000मा लिएको उहाँको बुढा यानि मेरो ससुराले। अनि त्यही भएर उहाँले ए यति मलाई यतिवाला चाहियो भन्नुभएको थियो क्या। भरे हामीले उहाँले चाहिँ हाफमा दियौँ, यतिको हाफमा, 3000को हाफमा साथीहरू, होइन। अब त्यो प्राइस चाहिँ भन्दिनँ सासु मम्मीलाई, प्राइस चाहिँ भन्दिनँ उहाँलाई। फेरि भन्नुभयो भन्यौँ भने हामीले सस्तोमा लिएको, उहाँलाई दिमागमा के आउन सक्छ, सस्तो यानि कि कम टिकाउ, यानि कि सस्तो यानि कि नराम्रो भन्ने हुन सक्छ नि साथीहरू, उहाँले होइन बुझ्न सक्नुहुन्छ। त्यो भएर चाहिँ हामी प्राइस भन्दैनौँ। र साथीहरू उहाँको रियाक्सन जान्नुपर्छ है कस्तो हुनेछ भनेर। र साथीहरू हजुर पनि चाहिँ भिडियो सुरुदेखि अन्तसम्म जोडिराख्नु होला है, अनि त्यही भएर चाहिँ थाहा पाउनुहुन्छ कस्तो हुनेछ उहाँको रियाक्सन। किनभने मेरो सासु मम्मी बोल्न सक्नुहुन्न, त्यही भएर चाहिँ उहाँको रियाक्सनले नै चाहिँ हामी खुसी, हामी आफूलाई चाहिँ बुझाउँछौँ क्या। यो अस्मिताले चाहिँ अब यो सबै घर सरहरू सफा गरिदिइसकेको छ भने म गएको अब नुहाउन, नुहाएर त्यस।
पछि अब घरमा जुन अब पहिला पूजा गर्नुपर्छ होइन, सो पूजा गरेर त्यसपछि खानासाना खाएर आज हामी यहाँबाट निस्किनुपर्ने हुन्छ, किनभने बाबुको स्कुल पनि खुलिसकेको छ होइन, सबै स्कुलहरू प्रायः ओपन भइसकेको छ बच्चाहरूको स्कुल। सो अब बाबुलाई पनि स्कुल आजदेखि त होइन, अब 2-3 दिनदेखि चाहिँ म पठाइदिन्छु, किनभने बाबुलाई चाहिँ अहिले सन्चो छैन नि त नि, त्यही भएर चाहिँ सन्चो भन्नाले उहाँ मेरो बाबुको चाहिँ अलिकति पेटको समस्या छ साथीहरू, त्यही भएर चाहिँ अब बाबुलाई चाहिँ अझै 2-3 दिन घरमा रेस्ट गराएर त्यसपछि मात्रै स्कुल पुर्याइदिने हो, फेरि स्कुल स्टार्ट गरिदिने हो, अहिले चाहिँ गर्दिनँ। ल म गएको नआउनु साथीहरू। अब साथीहरू अब हामी घर जान लागेको। सो यो बट्टा पनि लियो है, किनभने चाहिँ ससुराली घरको छिमेकी गाउँ छिमेकी घरमा चाहिँ बिहे छ क्या साथीहरू। अनि यो बट्टा स्टिलको बट्टा चाहिँ अस्मिताले गिफ्टमा दिनेछ। नानीको फ्यान पनि लाने बाबु, नानीको फ्यान पनि लाने नि है। ल अहिले बाहिर राख नि त, ल ठिकै गर्यो बाहिर राख्यो, उसलाई याद छ क्या यो हाम्रो नानीको लागि लिएको भनेर चाहिँ होइन। अनि साथीहरू हेर्दाखेरि तपाईँहरूले चाहिँ कस्तो लाग्यो, स्टिलको कोही बट्टाहरू दिन्छन् कहीँ भनेर होइन, तर हाम्रो सोसाइटीको गाउँघरतिर चाहिँ के हुन्छ भने साथीहरू, बिहे हुँदाखेरि होइन गाउँघरका मान्छेहरूले चाहिँ यसरी नै स्टिलका भाँडाकुँडाहरू चाहिँ दिने गर्छन् क्या। यो पनि एउटा पहिलेदेखि चलेको चलन हो, जुन चाहिँ अब मान्छेहरू दिइरहेछन् गरिरहेछन् यसरी नै होइन।
झोलामा त झोलामा
कुन त्यो झोलामा स्टिलको सामान छ नि, स्टिलको सामान छ भनेको त्यही हाम्रो।
कुन होइन, त्यो झोलामा हाल्छु क्या सबै।
ए ल के सबै भन्नाले के लिएको हौ?
मासु।
मासु हजुरबुवालाई ल त नि। मासुहरू साथीहरू थुप्रै छ क्या, खसी मासुहरू चाहिँ उब्रिएको छ होइन, त्यही मासुहरू चाहिँ के भयो, के लिएको यो?
दारू।
कसलाई दिने?
हजुरबुवालाई।
हजुरबुवालाई मार्न विचार छ क्या बुढोलाई?
पाक खानुहुन्छ त भन्छ, ठिक मन ठिक हुन्छ यो खाएपछि।
दारू होइन बुढी, यो बियर हो, दारूमा पर्दैन यो बियर। यसमा चाहिँ कति पोइन्ट मात्रै हुन्छ, एक कति पोइन्ट चाहिँ हुन्छ हौ। जति पोइन्ट भयो भने यो दारूमा पर्दैन।
धेरै छ नि त।
धेरै छ अनि फ्रिजमा धेरै छ भन्दैमा हजुरबुवालाई चाहिँ दारू खुवाउने तिमी?
के हुँदैन, बुढालाई खेलाउँदिनँ त।
ल तिम्रो हजुरबुवा तिमी जान्दछौ यो कुरा, मलाई के भन्दैन। ल गाइस अब घरतिर लागिरहेको छौँ हामी। अनि बाटोमा चाहिँ अझै फेरि हामीलाई रुक्नुपर्ने छ पसलतिर, किनभने अझै सामानहरू पनि चाहिएको छ, के के सामानहरू सो त्यो सामानहरू पनि लिँदै हामी घर जाने। हामी साथीहरू यहाँ चाहिँ लाइट लिन आएको छौँ। बत्ती गयो भने नि सासु मम्मीलाई धेरै अप्ठ्यारो हुन्छ क्या। अनि हामी हुँदा त हामी मोबाइलको टर्च बालिदिन्छौँ, हामी नहुँदाखेरि चाहिँ उहाँलाई गाह्रो हुन्छ नि त नि। अनि त्यही भएर चाहिँ अब एउटा टर्च किनिदिइहाल्यौँ भने यही टर्च किनिदिन आँटेको, यस्तै टर्च खोजिरहेको थिएँ क्या।
ठुलो पनि छ।
हामी हुँदा त मोबाइल बालेर पनि उहाँलाई हामीसँगै हुन्छौँ होइन, हामी नहुँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ क्या।
त्यस्तै मात्रै ठुलो पनि।
पहिलाको टर्चहरू बिग्रियो, अब एउटा बच्चाले के हेरो अब यो माग्दैछ।
ठुलो पनि छ भने देखाउनु।
यो बाबु ऊ के भन्छ खेल्ने चिज होइन यो, राख्देऊ। हामी त ठुलो फ्यान किनेको छौँ नि त, यत्रो ठुलो फ्यान, यो सानो फ्यान के गर्नु, राख्देऊ राख्देऊ राख्देऊ। कति हो यो लाइटलाई?
यो तपाईँलाई 750 यो।
यो
यो 1200 होइन, 1000को छ। होइन, ब्याट्री तपाईँलाई ठुलो होइन, दुईवटा बालो त्यस्तो लगाउनु न।
यो एकैचोटि चारवटा बल्छ, दुईवटा बल्छ।
कहाँ?
यहाँ त्यो खोल्नु न।
ल ठिक छ, यही मिलाएर गर्नु नि त, मिलाएर दिनु न।
हजुर,
यो ठुलो नलिने, ठिक्कको छ।
700 दिनु न, मिलाएर नै भयो।
नानीलाई लाने ल, यो नानीलाई लगिदिनुपर्छ। हामी नहुँदाखेरि नानीलाई अँध्यारोमा लाइन गएको बेला चाहिँ सजिलो हुन्छ। अनि
कति पर्छ यसको?
त्यो 1050।
यो ठुलो किन लिनु हो,
मिलाएर गर्नु न,
त्यत्रो ठुलो नलिने, सानो नै ठिक छ।
पुरै उ जान्छ।
पर्दैन अस्मिता, कहाँ बत्ती जान्छ हौ, खासै बत्ती पनि जाँदैन त्यो त, कहिलेकाहीँ यति यस्तै भएको बेला मात्रै।
ल मिलाएर गर्नु न यसो हाल्नु।
700 दिनु न, मिलाएर नै भयो। 650, 650 दिनु हो।
राखिदेऊ बाबु, यो राखिदेऊ, राखिदेऊ बेटा, हामी नलिने बाबु। तिमीलाई कति खेलाउन छ बाबु?
साइडमा तपाईँले कहाँ आएर 300 रुपियाँ बस्छ हामीलाई पनि।
ल 500 गर्नु।
बिहान बिहान तपाईँले मिलाएर नै भयो।
योभन्दा सानो पनि आउँछ
योभन्दा सानो यस्तो हो।
यस्तो आउँछ।
खोइ, एकछिन हेरौँ न।
भाइ, टाइम क्रस भइसक्यो, मान्छे पुगिसक्यो होला त्यहाँ।
यस्तो फ्यानलाई कति लिन्छ भन्नु त?
हँ?
यस्तो फ्यानलाई कति लिन्छ?
ए सबको चार्जिङ अहिले उवाला आउँछ है, यो के भन्छ त्यो
यो फ्यान म 1700मा बेच्छु।
बेसी नै 1700 कि सुनाउने।
वायरवाला।
होइन, 1700मा बेच्छु यो कम्पनीको चाहिँ। अरू कम्पनीको चाहिँ 1600मा पनि आउँछ।
ल कुन लिने अस्मिता, एउटा ले ल,
ल यही गर्नु न।
राखिदे बाबु।
टिफिन किन्दा टिफिन बरु टिफिन ले बाबु स्कुल जा बेला ल।
ए यो बच्चाले अब फेरि राखिदियो। टिफिन किनिदिन्छु, स्कुल जाने टिफिन यो राखिदेऊ, राखिदेऊ न, यो टिफिन किनिदिन्छु रे। यो चार्जरवाला हो, यो चार्जरवाला हो। ए टिफिन पनि पाउँछ त ल। ल खरबुज किनिदिन्छु ल, यो राखिदियो त्यसो भए, यो राखिदियो।
इटा राख ए टिफिन किन्छ बरु तर नै देऊ अझ भाइ, यत्रो बोक्न सक्छ यो बच्चाले?
टिफिन पनि किनिदिन्छु, हेर स्कुल जाने टिफिन।
सबभन्दा सानो
यो त हटकेसवाला हो कि क्या हो?
त्यो सबभन्दा कम छैन।
होइन बोक्न सक्दैन नि त, यत्रो भारी हुन्छ कि।
योभन्दा कम त के लान्छ अब, यसमा तातै रहन्छ नि त।
म यो राखिदेऊ, राखिदेऊ न बाबु, राखिदेऊ न।
फेरि तपाईँले यसको त्यसको मात्रै आउँछ।
यो चार्जरवाला होइन यो। ल यो दिनु मिलाएर अब के गर्नु, त्यो बच्चाले अब मान्दैन।
350 हो, 300 रुपियाँ दिनु।
यसको
400 रुपियाँ, दुइटै 400 के, एउटा 600को पनि
मिलाएर गर्नु न, जहान बच्चाले जिद गरेर
ए बाप्रे, केही न केही छ।
दिनु। तपाईँलाई म यति भेराइटी दिँदैछु, तपाईँलाई म 550मा दिनु, कहीँ पनि नलिनु।
बाबु खरबुज किनिदिन्छु, यो नल्याउ। छ्या, यो त केटीले युज गर्छ, नल्याउ बाबु।
यत्रो बच्चा फेरि ब्याग किताब किताब टिफिन यत्रो
मजा गरेको कि यो बच्चालाई, यो केटीले लगाउँछ बेटा, यो केटी मान्छेले युज गर्छ, नल्याउ।
तातो त हुन्छ नि।
तेरिका कसरी मनाउनु यसलाई, कसरी म यो फुस्लाउनु हौ।
खबर बाबु
ल साथीहरू, सामान चाहिँ चोइस बाबुले गरिसक्यो, हामीले गरिसक्यौँ। अब बार्गेनिङ बुढी गर्दैछ, I mean bargaining त भइसक्यो साथीहरू होइन, प्याकिङ हुँदैछ सामान, उहाँ हेर्न सक्नुहुन्छ। ल साथीहरू, अस्मिता चाहिँ उहाँ सामान प्याकिङ गराउँदैछ। बाबुको लागि एउटा फ्यान अनि टर्च लियौँ हामीले। अरू टिफिन सिफिन उसले लियो कि लिएन थाहा भएन, म त बाहिर आएँ। आइसक्यो सामान लिएर। के के लियो?
हमर पंखा यतै पंखा।
ल तिम्रो फ्यान अनि नानीको लाइट, नानीको लाइट यहाँ छ। ल राख न एकचोटि तिमी बोकेर।
साथीहरू घर पुगिसक्यो। अब मम्मीको रिएक्सन हेर्नु है, मैले पङ्खा लगाइदिएको छु।
गाइस हामी घर पुगिसकेको छौँ।
रङ खोइ कलर।
ल आउनुभयो, पङ्खा लिनुहोस् तपाईँको पङ्खा, पङ्खा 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 दियो पहिला।
For you.
ओहो ल तपाईँको पङ्खा लिनुहोस्।
टिकटक युट्युब बनाए बापत
गिफ्ट, पङ्खा गिफ्ट।
गिफ्ट।
ल अब तपाईँको पङ्खा आइसक्यो सासु मम्मी होइन, तपाईँले ल अब हावा पनि चेक गराइहालौँ उहाँलाई होइन। उहाँले चाहिँ के भन्नुभयो भन्नुभयो त, एकदम यसो तुफान हावा चाहियो, एकदम टाउको कपाल उड्ने गरी त्यस्तो हावा। ल बाबु आऊ त, बाबु आऊ त बेटा, म यहाँ नानीलाई टेस्ट गराइदिउँ न हामी। खोइ बुढी गर न हौ, जोडिदिउँ न अलिकति।
किन दिनु?
ल यहाँ आउनु, यहाँ आउनु, तपाईँ आउनु फ्याननिर, फ्याननिर बस्नु न। टर्च लिनुहोस्, हामी नभएको बेला तपाईँलाई अँध्यारोमा अप्ठ्यारो हुन्छ भनेर। ल खोलिदेऊ ल, एकछिन घुम्ने बन्द गरिदिउँ न। पख पख पख, यो घुम्ने बाबु एकछिन घुम्ने बन्द गरिदिन्छु ल। हावा ठिक छ? हावा ठिक छ नि? अहिले यस्तै फ्यान आउँछ, हाम्रो पुरा पहिलेको जमानाको टाइप आउँदैन। बनाइदिन्छु बनाइदिन्छु म। हावा त खतरा आउँछ यार। आहा, हावा पिउँदै हुनुहुन्छ। ल साथीहरू, नयाँ फ्यानको। मेरो बाबुको पनि त फ्यान छ, खै तिम्रो फ्यान खै देखा त, तिम्रो फ्यान खै? लिएरै छाडो साथीहरू, मैले दुनियाँभरको नाटक बनाएँ, के के गरेँ, तर पनि बच्चा मानेन, लिएरै छाडो फ्यान यार। ए त्यो कोभर किन निकालिदिएको, बिग्रिन्छ त, ब्याट्रीवाला हो कि चार्जरवाला हो यो पनि?
चार्जर
ल तिम्रो फ्यान
उ त खै यता
स्ट्यान्ड यहाँ छ। ल उल्टो भयो, उल्टो भयो हौ। उसको फ्यान देऊ, उसको फ्यान है साथीहरू।
म उतामा राख्छु। चार्जर राख, चार्जर राख।
ल तिम्रो फ्यान। यो खासमा के हो थाहा छ बुढे, मेकअप गर्ने बेलामा नि, मेकअप गर्दाखेरि मुखमा लिने हो हावा क्या।
बेटा
ए यो फ्यानको बच्चा भयो रे, हेर त सेम कलर पनि भयो। घरको ग्यासको लागि ऊ पनि बिग्रिएको थियो, ल राख्नुहोस्। अब खाना पकाउन पनि सजिलो भयो। अस्तिसम्म त पुरा भूत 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 बोलिरहेको थियो ग्यासमा। यो ट्राई गर्नु कि भएन भने फिर्ता गर्नुहोस्, यसको साइज ठुलो छ कि।
ला लाइटर खोइ त ग्यासको
ल ल हामी यहीँ त्यता छु गएर लिइहाल्छु नि त। ल आउनु है, आउनु सबैजना, यहाँ पङ्खामा सुत्ने होइन तपाईँ, आउनुहोस् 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 आउनुहोस्। साथीहरू मैले चाहिँ उहाँको पङ्खाको बन्दोबस्तको लागि यहाँ चाहिँ अब एउटा काठको कुर्सी लाउनु पर्ने क्या, किनभने बेड अग्लो छ र यो होचो भयो नि त नि फ्यान चाहिँ होचो भएको कारणले गर्दाखेरि चाहिँ अब यो काठको कुर्सी हजुरबुवाको रुमबाट मैले निकालेर अब सासू मम्मीको कोठामा फिट गरिदिन्छु होइन। म चाहिँ साथीहरू खानासाना खाएर हामी होइन अहिले फ्रेस भएको छु म, मुखसुख धोएर ब्रस स्रस गरेर चाहिँ अब सासू मम्मीको पहिला म चाहिँ पङ्खा फिट गरिदिन्छु क्या गाइस। यो चाहिँ हाम्रो सासू मम्मीको रुम हो गाइस।
खोइ त हो, मान्छेहरू कता हराए, कोही आउनु हुँदैन त। हेलो, ए तिमीहरू फेरि नाटक हेर्नु थालेको? अस्मित औडे जहिले यस्तै यस्तै गर्छ यार, आइज न सुत्न हौ, राम्रो आउनु न हौ मम्मी, सबैजना नबस्नु यसरी रातसम्म, गाह्रो हुन्छ मलाई, आउनुहोस्।
के त
ए बुढे आइज न, हिँड्न हौ माथि सबैजना आइज न।
भोलि पानी पर्छ।
हेर्दा तिनैजना टिभी हेर्दैछन्। अँ सबैजना औषधि लिएर आइज, त पनि खाइहाल औषधि खाइहाल तपाईँले। अब चाहिँ सासु मम्मीलाई चाहिँ खुसी हुने भयो साथीहरू। उहाँले त बाफ्रे फ्यान यस्तो हात घुमाएर हामीलाई त चक्र जस्तै क्या, हात घुमाएर कहिले कहिले यस्तो कहिले कहिले लु अब चाहिँ फाइनली आज ल्याइ नै दिएँ साथीहरू। लु गर्मी पनि कुनै दिन यति गर्छ नि साथीहरू, फेरि फ्यानलेदेखि चाहिँ अस्तिदेखि चाहिँ अब फेरि चिसो नै भइरहेछ, पानी परेदेखि चाहिँ मौसम एकदम चिसो भइरहेछ क्या। सबको फ्यानमा अब सबको कोठामा फ्यान भयो साथीहरू, सासु मम्मीको कोठा, बज्यूको कोठा, हाम्रो कोठा, सबैको कोठामा फ्यान छन् है। अब
म यो रेडी गरिदिन्छु, म रेडी गरिदिन्छु,
कुन होइन त उठा न, म खाट राखिदिन्छु हो।
म राख्छु।
ल ल,
ए जाँदा होला।
यो 3 भनेको एकदम हाई, यो 2 भनेको थोरै ठिक्कको, अनि एक थिच्नु त एक भनेको एकदम चिसो भयो भने चाहिँ 1 गर्नु,
एक उता आयो बन्द
अनि सबभन्दा उताको लास्टको 0 बन्द हुन्छ है। ल गर्नु त एकचोटि थिच्नु न।
बदला गर भाइ,
ल भयो, ल
बदला गर्नु छ मेरो फ्यानसँग।
ल नगर्नु त बुढो फ्यान, त थोत्रे फ्यान।
बदला गर्नु छ। पहिला त्यहीमा सुत्नु हुँदै थियो।
ल जाऊँ अस्मिता, अब सुत्न जाऊँ हामी पनि।
जाऊ न, म आउँछु।
फेरि खरि नाटक गरी के गरी के हिँड, ढोका लाउँछु म, फेरि आउन दिन्न नि।
जा यही सुत्छु क्या भयो नयाँ फ्यानमा।
ल सुत, ल सुत, good night.
Good night, good night, bye.
ल साथीहरूलाई चाहिँ बाई भन्नु त अब फेरि।
सुत्नु,
ल
बाई, गुड नाइट। खै
हाम्रो साथीलाई गुड नाइट भन्नु त।
खै
दाहिने हातबाट के त भुने हातबाट बाई,
गुड नाइट खै त।
Good night,
Good night. जानेको छैन। Good night
good night,
जानेको छैन। बोल त गुड Night.
good night.
हुँदैन।
ल ढोका लगाइदियो, ढोका लगाइदियो। ल गुड नाइट, गुड नाइट है मम्मी।
अङ्कल बन्द गरेको जानेको।
ल ल, चिसो भयो भने चाहिँ एक नभए बन्द। ल हामी पनि सुत्न गएको है साथीहरू। ल सामानहरू चाहिँ राम्रो राम्रो पाइयो है, जे होस् सामानहरू चाहिँ राम्रो राम्रो पाइयो जे होस् साथीहरू होइन।
म अनलाइनमा
फ्यान चाहिँ एकदम A1 पाइयो, किनभने त्यसको हावाले नै थाहा पाइन्छ साथीहरू फ्यान कतिको होइन राम्रो छ भनेर।
मम्मी
टिकाउ फ्यान लिए साथीहरू। यस्तो हुँदो रहेछ यार, पसलहरूमा गएर नि के को लागि फ्यान भन्छन् क्या उनीहरू। फ्यान यस्तो भन्नु त तपाईँ मलाई टेबल फ्यान देखाउनु, उनीहरूले भन्छ के को लागि, घरको लागि कि गिफ्टको लागि? गिफ्ट यानि कि साथीहरू बिहेमा दिन्छ नि मान्छेहरू गिफ्ट। सो गिफ्ट के को, गिफ्टको लागि हो कि घरको लागि? अरे घरको लागि भन्नुभयो भने चाहिँ राम्रो देखाउँछन्, टिकाउ महँगो। अनि गिफ्ट भन्नुहुन्छ भने सस्तोवाला दिन्छन् होइन अस्मित, हो कि बुढी? त्यहाँ चाहिँ हामी जाने बित्तिकै के सोध्नु भयो, घरको लागि कि उको लागि, गिफ्टको लागि या क्या?
गिफ्टको लागि दिएपछि उसले युज गर्दैन।
गिफ्टको लागि दिएपछि त फेरि उसले युज गर्दैन जसलाई हामी गिफ्ट दिन्छौँ भन्नु त साथीहरू। अनि
मलाई त बिहामा परेको सब थोत्रो खालको फ्यान।
हाम्रो बिहेमा गिफ्ट आएको थियो साथीहरू, समथिङ 4 कि 5वटा फ्यान, 4वटा कि 5वटा फ्यान परेको थियो होइन। त्यो सबै त 5वटा फ्यान मध्येमा 4वटा फ्यान चाहिँ 6 महिनामै बिग्रियो,
खालि मलाई टेबल फ्यान मात्रै पऱ्यो। ए एउटा राम्रो थियो कि त्यो सानो डेना बल्ल किचनमा,
चलिरहेछ हाम्रो घरमा अहिले पनि। त्यही त भनेको 4वटा बिग्रियो, 5वटामा एउटा चलिरहेछ। सो 5वटामा चाहिँ एउटा कसरी राम्रो निस्क्यो साथीहरू, 4वटा यस्तो खत्तम कम्पनी र यस्तो खत्तम निस्केको थियो।
त्यो खालि सिउलिङ फ्यान बच्यो।
फेरि हाम्रो बिहे पनि वैशाखमा भएको थियो नि त नि, वैशाखमा बिहे भएको कारणले गर्दाखेरि चाहिँ फ्यानहरू पुरै युज भयो, पाहुनाहरू आएको थियो टन्नै, अनि सबैले चाहिँ एकदम एक एकवटा फ्यान चाहिँ सबले बालिदिएको थियो क्या।
आज टर्च पनि लाउँदैछ।
ए टर्च पनि ल्याउनु भयो ल, अब टर्च बालेर पनि नसुत्नु नि फेरि, नयाँ टर्च।
लाइन गएको बेला
लाइन गएको बेला चाहिँ त्यो बाल्न सिकाइदियो अस्मित, त्यो लाइन गएको बेला। अनि चार्ज हाल्न पनि सिकाइदियो ल। फेरि अहिलेको यो के भन्छ टर्चहरूको चार्ज चाहिँ साथीहरू मोबाइल जस्तै छ क्या, मोबाइल चार्ज गरे जस्तै।
हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। हजुरहरूलाई चाहिँ भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। अब हजुरलाई पनि सुत्नुपर्छ र हामीलाई पनि सुत्नुपर्छ भनेर चाहिँ एकअर्कालाई गुड नाइट। र साथीहरू, हाम्रो भिडियोलाई चाहिँ सधैँ माया र सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि। हजुरहरूको कमेन्टले नै थाहा पाइन्छ हजुरले चाहिँ हामीलाई कति माया गर्नुहुन्छ भनेर। म हजुरहरूको सबै कमेन्ट पढ्ने गर्छु साथीहरू। सबैजना साथीहरूलाई चाहिँ मेरो दिलदेखि चाहिँ एकदम माया छ हजुरलाई पनि, होइन? सो यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा साथीहरू। Good night, bye.